यातायात व्यवसायी महासङ्घले यो बन्द गरेको आज दोस्रो दिन पनि काठमाडौँ लगायतका विभिन्न ठाउँहरूमा सार्वजनिक यातायातका साधनहरू भने ठप्प नै रहेका छन्। निजी सवारी साधन बाहेक सार्वजनिक यातायातका साधनहरू चल्न सकेका छैनन्। यहाँ हामी देख्न सक्छौँ, यहाँ भने मयुर यातायातले चाहिँ यात्रुहरूलाई सेवा दिइरहेको छ भने अरू सवारी साधनहरू भने चल्न सकेका छैनन्। जति छन् निजी सवारी साधनहरू चलिरहेका छन् भने फाटफुट्ट मात्रामा ट्याक्सीहरू देख्न सकिन्छ, नत्र भने यातायातका सवारी साधन जुन सार्वजनिक यातायातका सवारी साधनहरू भने चाहिँ ठप्प नै रहेका छन्। त्यसै गरी यहाँ हामी पठाउ देख्न सक्छौँ। यहाँ पठाउहरू चाहिँ पुरै लाइनबद्ध रूपमा यात्रुको प्रतीक्षामा रहेका छन्। आज पनि यो कोटीचौर एरियामा हामी देख्न सक्छौँ सार्वजनिक यातायातका साधनहरू भने गुडेको देखिँदैन। केही मात्रामा ट्याक्सीहरू भने गुडेका छन्, नत्र भने ठुला सवारी साधनहरू खासै गुडेका छैनन्। कति दिनसम्म सर्वसाधारणले यो सास्ती खेप्नुपर्ने हो,